नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि औटसम्म आवाज विहीनहरूको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथ। कोरोनाको सन्तासमा देश यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ। म भवानीशङ्कर ढुङ्गेल। देश यतिखेर नोबेल कोरोना भाइरसको एउटा सन्तासमा छ र आजबाट प्राय सबै ठप्पै जस्तो भएको छ। एक खालको नेपाल लकडाउनै भएको भन्दा हुन्छ। त्यसको असर नेपाली अर्थतन्त्र, नेपाली उद्योग, नेपाली व्यापार व्यवसायमा परेको त छँदैछ, तर त्योभन्दा पहिला मानवको प्रत्यक्ष स्वास्थ्यसँग यसले सरोकार राख्ने हुँदाखेरि मानवीय क्षति नहोस् भनेर सरकारले यो कदम अगाडि बढाएको हो। यो कदमले समग्र नेपालीहरूको स्वास्थ्य अवस्थालाई कतिको फाइदा पुर्याउँछ, सँगसँगै यो कदमसँगै नेपाली अर्थतन्त्रको अवस्था कस्तो होला त भोलि? अब भोलिको दिनमा हामीले कसरी यस्ता खाले प्राकृतिक विपत्तिसँग अथवा आइपर्ने स्वास्थ्यसँग सम्बन्धित रोगहरू अथवा अरू प्राकृतिक विपत्ति होलान्, 72 सालमा भूकम्प आयो, कहिले बाढी पहिरो आयो, कहिले हावाहुरी आयो, विभिन्न खाले यी विपत्तिसँग कसरी जुझ्ने भन्ने विषयमा हामीले चासो गर्नु जरुर हुन्छ। आजको कार्यक्रममा हामीसँग राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक, त्यसैगरी ललितपुर जिल्ला बचत ऋण सहकारी सङ्घका अध्यक्ष रामहरि बजगाई हुनुहुन्छ। स्वागत छ यहाँलाई बजगाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यो रोगको बिचमा त अलिक त्रसित त्रसित जस्तै हुनुहुन्छ होइन?
अहिले समाजै, देशै, विश्वै आतङ्कित छ। यो बेलामा आफू त्रासमा रहनु स्वाभाविकै हो।
होइन? अब यो बिचमा ललितपुर जिल्लालाई अलिकति हेरेर भनौँ, तपाईँ बचत सङ्घको अध्यक्ष भएको हैसियतले पनि, यता राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष के सञ्चालक भएको हैसियतले पनि, अब समग्र वित्तीय क्षेत्र, त्यसभित्र पनि सहकारी क्षेत्रको कारोबार अलिकति काम गर्ने क्रममा त यसले त घर बाहिर ननिस्किनु भनिदिने, अनि अब यो घर बाहिर ननिस्किने खालको चाहिँ यो समस्याले गर्दाखेरि कसरी व्यवस्थापन गर्ने, बचतकर्तालाई कसरी चाहिँ बचत फिर्ता गर्ने अथवा बचत आयो कसरी रिसिभ गर्ने, कसरी काम गर्ने?
हजुर हजुर। सहकारी भनेको आफैमा समाजमा केही गर्नुपर्छ भनेर खोलिएको हो। सहकारीले समाजलाई हेर्नुपर्छ, आफ्ना सदस्यलाई हेर्नुपर्छ अनि देशले चाहेको विषयमा सरकारले भनेका विषयहरूलाई पालना गर्नुपर्छ। त्यो अनुरूप सहकारी संस्थाहरू अगाडि बढ्नुपर्छ। सहकारी अभियान पनि त्यही अनुरूप अगाडि बढेको छ।
भनेको सरकारलाई अप्ठ्यारो परेको बेला साथ नै दिनु पर्यो
साथ दिनुपर्छ एकदम। सहकारीले गर्ने त्यही हो। अप्ठ्यारो परेको बेलामा साथ दिने, सरकारलाई, समाजलाई, सदस्यलाई सारा रूपमा चाहिँ सहयोग गर्नुपर्छ।
देशलाई।
देशलाई सहयोग गर्ने सहकारी हो।
भनेपछि यतिखेर अब हामीले कसरी काम गर्ने त? के अब कार्यालय बन्द गर्नु पर्यो अथवा हुन त सदस्य पनि त सबै जोगिनु पर्यो नि त फेरि, होइन?
हजुर,
त्यतातर्फ पनि समस्या छ। तैपनि फेरि अब कता कता सरकारले पनि भनेको छ अत्यावश्यक सेवा अन्तर्गत वित्तीय सेवा पनि पर्यो भनिसकेपछि अब बचत ऋण सहकारीको हकमा भन्ने हो भने अथवा भनौँ न पैसाको किनबेच कारोबार गर्ने सहकारीहरू त झन् समस्यामा परे।
पर्छ हो। हजुर।
अब यसको लागि योजना के बनाउनु भएको छ तपाईँहरूले?
अब अहिले पहिलो त के छ भन्नुहुन्छ भने अहिले तपाईँ हामीले आम रूपमा हामीले देखिरहेका छौँ। अहिले चाहिँ नेपाल सरकारले सम्मान्य प्रधानमन्त्रीज्यूले जुन अस्ति विशेष सम्बोधन गर्नुभएको छ देशवासीको नाउँमा, त्यसलाई आधार बनाएर हामी अगाडि बढ्ने हो र सरकारले गरेका क्रियाकलापलाई हामीले साथ समर्थन दिनुपर्छ। त्यो आम नागरिकको विषय भयो।
हजुर,
अब त्यसमध्ये अहिले हेरिरहनु होला, प्राय ठाउँमा टिक्का टिप्पणीहरू पनि भइरहेका छन्। तपाईँ हामीले देखेका छौँ, जो निजी क्षेत्रले, जो निजी क्षेत्रका जो धनाढ्य व्यक्तित्वहरू जो भनिन्छ ती व्यक्तिहरू मौन बसेका छन्। अहिले राज्यले अर्थतन्त्रको रूपमा सहकारीलाई एउटा खम्बाको रूपमा लिएको छ, त्यसै गरी तपाईँको निजीलाई पनि लिएको छ नि त।
सरकार सहकारी नीति तिनवटा खम्बा, एउटा खम्बा सहकारी, भनेपछि एउटा खम्बाको विरुद्धमा किन फेरि अर्को खम्बा लाग्दैछ त?
हो तिनवटा खम्बाको रूपमा हो। होइन, विरुद्धमा भन्ने विषयमा जानु भएन। अहिले विरुद्धमा कोही पनि छैन। यो बेलामा विरोध गर्ने होइन, अङ्कमाल गर्ने, यसमा सहयात्रा गर्ने होइन, अनि त्यहाँबाट कसरी हुन्छ त्रसितबाट मुक्त रहने त्यो विषयमा हामी जाने हो।
मौन हुनुको पछाडिको कुरा जुन यहाँले भन्दै हुन्थ्यो नि,
र यही परिवेशमा मैले के भन्न चाहन्छु भनेदेखि अहिले तपाईँ हामीले जुन चाहिँ सतर्कता अपनाइरहेका छौँ होइन, देशले सतर्कता अपनाउनको निमित्त आह्वान गरेको छ होइन। अब के
सरकारले त हिजो त 50 करोडको चाहिँ एउटा चाहिँ कोष नै खडा गरिसकेको छ।
हो, कोष खडा गरेको छ, आम दायित्व पनि हो। अब अहिले हेर्नुहोस् त, हामीले तपाईँको 17वटा देशहरू मात्रै अब त्यो विषयबाट मुक्त रहेको अहिले देखिएको छ होइन। हामी भगवान्सँग कामना गरौँ, हामी भगवान् पशुपतिनाथसँग कामना गरौँ, हाम्रो देश नेपालमा यो आउँदैन, हामी यसमा नआओस्, हामी कामना गरौँ।
हजुर, नआओस्,
तर हो, पूर्व तयारी गर्नुपर्छ।
पूर्व तयारी हामीले गरिसकेका छौँ त्यसको लागि।
अब यसलाई गर्दै जाने, हामीले त हाम्रो घरबाट जाने हो नि त, हामी त संस्कारयुक्त भएर जानु पर्यो। पहिलो त हामीले घरमा व्यवस्थित गर्न सक्नु पर्यो, बाहिरको आवात जावतलाई बन्द गर्नु पर्यो, घरभित्र रहनु पर्यो। त्यस पछाडि टोल समाज रहँदै रहँदै हामी फराकिलो दायरामा सबैलाई सुसूचित गराउनुपर्छ। त्यो हाम्रो अधिकार हो। राज्यले गर्छ, सँगसँगै अब राज्यले सबै गर्दैछ भनेर राज्यलाई थुपार्ने होइन नि त। अहिले तपाईँ हामीले देखिरहेका छौँ नि, सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। सबै अहिले कोरोना भाइरसको विशेषज्ञको रूपमा लाग्नुभएको छ। एउटाले एउटा भनेको छ, एउटाले अर्को भनेको छ। अब मिडियामा हो मनगणन्ते छ।
व्यक्ति बिचका मनगढन्त कुराहरू,
यसले गर्दा यति त्रास आम जनमानसमा फैलिएको छ। एउटा सानो सर्वसाधारणको रूपमा हामी हेरौँ न, हामी त सातवटा होइन राज्यले फैलाएको छैन।
तर त्यो फैलाएको त राज्यले होइन नि रामेन सर,
यो तपाईँको चाहिँ के छ भने केही अफवाह व्यक्तित्वहरूले फैलाइरहेको छ। हामी देख्छौँ नि सामाजिक सञ्जालमा त्यो देखिएको छ, केही मिडियामा पनि सत्य तथ्य विषय छैन, एउटा बोलिन्छ पछि क्षमा याचना गरिन्छ। यस्ता विषयहरू त आइरहेका छन् नि त। त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने आम जनसमुदायमा अब हामीले अहिले एकदम चाहिँ विवेकका साथ हामीले तपाईँको चाहिँ आफूले आफैलाई चाहिँ कर्फ्यू लाउनुपर्छ। यहाँ चाहिँ राज्यले चाहिँ कर्फ्यू लाग्दियोस् भन्ने होइन, स्वतः स्फूर्त लाउनुपर्छ।
लगाइदिएर होइन, किनभने भने
जनता कर्फ्यू, मैले हिजो अस्ति पनि एउटा स्ट्याटस लेखेको छु, अब जनता आफै कर्फ्यूको रूपमा लाग्नुपर्छ। अहिले हेर्नुहोस् त, तपाईँको भारतमा हिजो अस्ति हामीले देखेका छौँ, न्युजहरू आएको छ, पुलिसले कुट्नु परेको छ। अहिले पनि यहाँ हेर्नुहोस् न, हामीभित्र चाहिँ यहाँ भइरहेको अवस्थामा यहाँ तपाईँको चाहिँ गाडीहरू त्यत्तिकै चलेको छ। अहिले पनि ल भन्नुहोस् न, बजार व्यवसायहरू त बन्द भइरहेको छ।
यस्तो बेलामा कमाउने हो भन्ने मान्छेको बुझाइ भयो, कालोबजारी गर्ने कालोबजारी गर्ने होइन, अब
हो त्यो त्यसलाई रोक्नुपर्छ। हो, त्यसलाई रोक्नुपर्छ। त्यो रोक्ने दायित्व भनेको कसको हो त भन्दा सहकारीको पनि हो। हामीले भनेका छौँ त्यो रोक्ने दायित्व सहकारीको पनि हो, समुदायप्रति पनि हो, आफ्नै पनि हो।
समुदायको पनि हो र आफ्नै हो स्वयं।
त्यस कारणले जस्तो म एउटै उदाहरण दिन चाहन्छु, म हिजो केएमसी हस्पिटलमा जचाउन गएको थिएँ। त्यहाँनिर वरिपरि मास्क खोज्न गएँ, त्यो 9-10 वटा मेडिकलमा काहीँ पनि मैले पाउन सकिनँ। अब के हो त यो विषय काठमाडौँमा यस्तो छ भने बाहिरी अवस्थामा हाम्रो के होला?
के होला
त्यस कारणले गर्दा यसमा सरकार, समुदाय यसमा सचेत हुनु जरुरी छ।
भनेको तपाईँले अहिले मास्क जुन बजारमा पाइएन भन्नुभयो नि, सरकारले धमाधम चाहिँ विभिन्न ठाउँबाट बरामद लाखौँको मास्क गरिराखेको छ।
हजुर
बजारमा एउटा मास्क 5 रुपियाँ 7 रुपियाँ पाइने मास्क किन्न गयो भनेदेखि 25-30 रुपियाँमा मास्क चाहिँ 50 रुपियाँमा तिर्नुपर्ने लिनुपर्ने अवस्था छ।
हजुर,
यहाँ करोडौँ रुपियाँ चाहिँ रातारात व्यापारीले कमाएको अवस्था छ। भनेको देशलाई सङ्कट परेको छ, समुदायलाई सङ्कट परेको छ।
अह अह
स्वयं त्यो मास्क बेच्ने व्यापारीले पैसा कहाँ लगाएर राख्ने होइन, पैसा लगाएर राख्ने ठाउँमा ऊ आफै असुरक्षित छ।
अह हो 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 हो
उसको अब भएको पैसाले चाहिँ त्यो रोगको औषधि किन्न सक्ने आज विश्वमा औषधि पाइराखेको छैन होइन, त्यसको लागि लाग्ने सिरिन्ज सुई पाइराखेको छैन।
छैन, हो
भनेपछि त्यो कुरा नबुझ्ने भनेपछि हामी नेपाली अझै पनि स्वास्थ्यप्रति संवेदनशील छैनौँ।
हो छैन छैन। अब तपाईँको के छ, अब यहाँ के देखिएको छ भन्नुहुन्छ भने मैले जहाँ पनि भन्ने गर्छु, सहकारी पनि हाम्रो तीन प्रकारका सहकारी संस्थाहरू छन्।
हामीलाई पैसा मात्रै भयो भयो
मैले जहिले पनि भन्ने गर्छु। एउटा समुदायमा आधारित सहकारी संस्था जसले आफ्ना सदस्यहरूको जीवन परिवर्तन गर्नको निमित्त, आफ्ना सदस्यहरूको बृहत्तर हितको निमित्त खोलिएको सहकारी संस्था, सांस्कृतिक रूपान्तरणको लागि त्यसको निमित्त खोलिएको सहकारी संस्था।
आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको लागि
अर्को सहकारी संस्था कस्तो छ भन्नुहुन्छ भनेदेखि कमाउनको लागि छिटोभन्दा छिटो आफू व्यक्ति कसरी कमाउने, यो त व्यवसायको रूपमा, सहकारीलाई व्यवसायको रूपमा हेरेको छ, एक थरी त्यस्तो छ। अर्को के छ त लहै लहैमा छ, फलानले सहकारी खोलेपछि मैले किन सहकारी नखोल्ने, हैन? त्यो खालको स्थिति भएको कारणले गर्दाखेरि अनि त्यस पछाडि कतिपय ठाउँमा दाजु, श्रीमती, छोरा छोरी, काका भतिज त्यस्तो सर्कलले चलाउने, यस्तो खालको परिपाटीको तीनवटा सहकारी संस्थाहरू छन्। मैले जहिले पनि भन्ने गर्छु, तपाईँ हामीले देख्दै पनि छौँ होला, हैन? अब त्यस्तै अहिले हजुरले भनिरहँदाखेरि के देखियो त भन्नुहुन्छ भने बजारमा पनि अथवा देशमा पनि जनता हामी तीन प्रकारका देखेका छौँ। एउटा के छ त, अब यस्तो अवस्थामा विषम परिस्थितिलाई मध्यनजर राखेर सजगता अपनाउनुपर्छ, सजगता अपनाउनुपर्छ र आम नेपालीको यो दायित्व हो भनेर चाहिँ लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ एक थरी, एक पक्ष।
एका पक्ष
अर्को पक्ष के हुनुहुन्छ त भने सरकारले के गर्दैला कि, सरकारले केही गर्दैला कि, हो सरकारले केही गर्दैला कि, अथवा हामीलाई यस्तो भयो भने के होला कि, हामी त अप्ठ्यारो छौँ, गरिब छौँ, हामी विपन्न छौँ, हामीलाई यस्तो आयो भने के गर्ने होला, लौ न प्रभु भनेर चाहिँ प्रभु पुकार्ने एउटा जमात छ।
मुख ताकेर बस्ने।
अर्को जमात के छ त भने तपाईँले अघि भन्नुभयो जस्तो कालो बजारी गर्ने, पैसा कमाउने, तपाईँको चाहिँ भएका चिजहरूलाई लुकाउने र गोप्य रूपमा बिक्री वितरण गर्ने।
एकजना कलाकारले भन्नुभएको थियो नि, लुट्न सके लुट कान्छ भने जस्तो। राज्यलाई मात्रै हामी दोष दिन्छौँ, हामी नागरिक पनि त पाएसम्म त लुट्दा रहेछौँ नि त।
हो, सचेत होइन, सचेत हुनुपर्छ, नागरिक सचेत हुनुपर्छ। मैले भनिनँ आफूबाट पहिलो चाहिँ संस्कार सिक्नुपर्छ, आफूले मुख राख्छ, आफूबाट गर्नुपर्छ, अर्काबाट होइन।
भनेको संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नु
अहिले हामीलाई सजिलो छ नि त, राज्यले यो गर्दैन, फलानले यो गरेन, यहाँ गर्नु पर्थ्यो, उहाँ गर्नु पर्थ्यो, हामी भन्छौँ। होला राज्यका पनि कतिपय कमी कमजोरी हुन्छन्। हामी एउटा भनौँ न, प्रारम्भिक संस्था सञ्चालन गर्दा त कति चुनौती छ, होइन भन्नुहोस् त। हामी जिल्ला सहकारी सङ्घ चलाउँदा त कति चुनौती छ, त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क चलाउँदा कति चुनौती छ, महासङ्घ चलाउँदाखेरि त्यति नै चुनौती छ। भनेदेखि यो त सारा देश चलाउँदाखेरि त्यसको चुनौती सँगसँगै अवसर पनि त्यहाँनिर हुन्छ।
भनेको नेसनल इन्टरनेसनल सबैसँग चाहिँ सम्बन्ध गाँस्नु पर्यो,
हो, गाँस्नुपर्छ। यो बेला त हामी धैर्य गर्ने हो, हामी आवेशमा आउने होइन, उत्तेजित हुने होइन। ल भन्नुहोस् त, त्यो हिसाबमा हामी जानुपर्छ। त्यसको निमित्त सहकारी अभियान एकजुट हुनु जरुरी छ र सहकारीमा परेका समस्यालाई हामीले फेस गर्नु जरुरी छ। यसै बमोजिम नै हिजो ललितपुर जिल्ला सहकारी सङ्घमा हामी सबै जो वित्तीय क्षेत्रमा कारोबार गर्ने विषयगत सङ्घहरू, जो वित्तीय क्षेत्रमा हामीसँग 13वटा सङ्घहरू हुनुहुन्छ ललितपुरमा, सबभन्दा धेरै देशभरिको, त्यसमध्ये वित्तीय कारोबार गर्ने जुन बचत तथा ऋण परिभाषितै भयो, बचत तथा ऋण सङ्घ, त्यसै गरी बहुद्देश्य सङ्घ, त्यसै गरी कृषि सङ्घ र जिल्ला सहकारी सङ्घ, यतिको हिजो बैठक बसेर हामीले सबैलाई सूचित गराएका छौँ।
विषयगत सबै सङ्घहरू कुन कुन छन्? बहुद्देश्य
अझ ढिलो भयो भन्न खोजेका छौँ हामी। ललितपुर जिल्लाभित्रको तपाईँले अहिले कुरा गरिरहँदा मैले जिल्लाभित्रको मात्रै कुरा गर्दैछु, धेरै सहकारी संस्थाहरू यहाँ हुनुहुन्छ, धेरै सहकारी संस्थामा त्रास छ, न चाहिँ विथड्र गर्न गाह्रो हुने हो कि, सदस्यले भनेको पैसा फिर्ता दिन नसकिने हो कि भन्ने छ नि त।
मान्छे त यसमा पनि डरायो नि रामहरि सर। जस्तो केमा डरायो भन्दाखेरि पैसामा पनि कोरोना भाइरस चाहिँ छ रे, पैसा पनि अझ कारोबार गर्नु नहुने रे भनेर एक खालको मान्छे डराइराखेका छन्।
होइन, त्यो स्वाभाविक पनि हो। हामी हेरौँ न अन्तर्राष्ट्रिय रूपको पनि, हजुर
म यही कार्यक्रम सञ्चालन गर्न आउने क्रममा नै मैले एकजना मान्छेलाई भेटेँ, मैले उहाँले भन्नुभयो कि यो त पैसामै छ रे सर, तपाईँ कार्यक्रम मैले हेरेको थिएँ, यो के हो सर, तपाईँलाई अलिक थाहा होला भन्नुभयो कि।
होइन, यो चाहिँ नगदबाट पनि जुन पैसाबाट पनि सर्छ त्यो स्वाभाविक रूपमा हो। त्यसैको लागि त हामीले मास्क प्रयोग गर्ने, अनि त्यहाँबाट पन्जाहरू होइन पन्जाहरू प्रयोग गरेर त्यो पैसा चाहिँ पन्जा लाएर मात्रै चाहिँ तपाईँको चाहिँ पैसा गन्ने होइन, पैसा दिने।
अब इलेक्ट्रोनिक प्रविधिहरू प्रयोग गर्ने अझ
अनि त्यस पछाडि त्योभन्दा पनि हामीले बाहिर हेरौँ न, आज मात्र पनि मैले न्युज सुनेको थिएँ, अमेरिकामा तपाईँको चाहिँ एटिएमबाट निकाल्दाखेरिको सङ्क्रमित भएको कारणले गर्दाखेरि त्यो विषयलाई पनि अलिकति सोच्नुपर्ने अवस्था आयो भनेर चाहिँ न्युज आएको हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले पैसामा भन्दा पनि इलेक्ट्रिक विधिमा जानु पर्यो, डिजिटल विधिमा जानु पर्यो, क्यासलेसमा जानु पर्यो, अनि त्यस पछाडि आएर चाहिँ चेक इस्युमा जानु पर्यो।
त्यसले त एउटा
त्यो विषयमा गयौँ भने मात्रै त्यसले केही रोकथाम हुन्छ।
जस्तो
हामीले त विधि बनाउँदै जाने हो नि त, सबै एकैचोटि रोकथाम भन्ने त विषय हुँदैन नि त। बाजा बजाएर त यो कोरोना भाइरस आउने होइन नेपालमा।
बज्नै सर, यहाँले
त्यस कारणले गर्दा हामीले चाहिँ त्यसको लागि सुधार गर्नुपर्छ। हामीले त्यसको लागि
भन्दै गर्दाखेरि जस्तो कुनै पनि कुराको समस्यापछि समाधान आउँछ।
हो हो हो
हामी केही इतिहासलाई हेरौँ, केही वर्ष अगाडिलाई हेरौँ, 2072 सालमा विनाशकारी भूकम्प आयो, 90 सालमा नै भूकम्प आयो, 45 सालमा नै भूकम्प आयो।
आयो हो आयो
90 सालपछिका भूकम्पका हाम्रा गाउँघरतिरका अथवा भनौँ न सहरकै घर हेर्ने हो भने नि कतिपय मठ मन्दिरहरू अलिक फरक ढङ्गले बने होइन, जहाँ चाहिँ तपाईँको संरचनाहरू भूकम्प प्रतिरोधक ढङ्गले बने, त्यो बेलाको मापदण्ड अनुसार, त्यो बेलाको चाहिँ विज्ञता अनुसार। 45 सालपछि केही बने, 72 पछि हेर्छौँ भने त झन् अझ धेरै प्रविधियुक्त भवनहरू बने।
हो बन्यो बन्यो
भनेको कुनै पनि विनाशपछि विकास भएको छ नि।
छ
राजनीतिक अवस्था हेर्ने भने पनि 7 सालदेखिको आज हामी चाहिँ 76 सालको बिचमा आउँदाखेरि ठुल्ठुला परिवर्तनहरू नेपालमा भए। भर्खर देशमा संविधान आइसकेपछि भर्खर देश संहितामा गयो भन्दाखेरि तल्लो तहदेखि माथिल्लो तहसम्म 3वटा तहको सरकार पनि बन्यो।
बन्यो।
अब हामी के अपेक्षा गर्न सक्छौँ यो कोरोनाको सन्तासपछि? तपाईँले अहिले भने जस्तै गरी अब पैसै छाप्नको लागि नि पैसै खर्च भएको छ हाम्रो, हो कि होइन? हामी अब प्रविधि फरक ढङ्गले समय सापेक्ष हाम्रो चाहिँ व्यवसाय अथवा कारोबार, हाम्रा कामहरू गर्नलाई हामी त्यो प्रविधिसँग अथवा त्यो समय सापेक्ष अथवा त्यो चाहिँ सेफ ढङ्गले काम गर्न सकियो भनेदेखि एक त विकासको फड्को मार्न सकिएला, दोस्रो अझ सुरक्षित पनि भइएला, तेस्रो सर्भिस पनि त क्विक होला नि। के आकलन गर्न सकिन्छ?
अब यसलाई त यस्तो छ, अब यो चाहिँ के छ त भन्नुहुन्छ भने पहिला यो हामी त्रासबाट मुक्त हुनु पर्यो। अब अहिले विश्व त्रासमा छ। हामी भन्नुभयो ठुल्ठुलो विकासोन्मुख देशहरू त्रसित छन्, हेर्नुहोस् त होइन, हो यस्तो चाहिँ अहिले त्रासमा छन्, बल्ल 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 कन्ट्रोल होला कि होला कि भन्ने अवस्थामा छ।
अमेरिका, चीन जस्ता मुलुक अनि इटाली जस्ता मुलुकहरू
हामी त हेर्नुहोस् त, हाम्रो अवस्था, हाम्रो भूगोल, हाम्रो हावापानी, यी सबैलाई हेर्ने हो भने यसले त भयाभीत अवस्था यहाँनिर छ। यहाँ सोच्नुपर्छ हामीले, मैले अघि पनि भने, हामीले कामना गरौँ, भगवान्सँग कामना गर्ने यो नेपालमा नआओस्, हामीले कामना गर्ने यो हो नि त। आयो भने त रोकेर रोकिँदैन। त्यस कारणले हामी संयम अपनाउने, हामीले पहिलो त घरबाटै त्यो संस्कारको सुरुवात गर्ने। जस्तो तपाईँको चाइनामा हेर्नुहोस् त, कति चाँडो एउटा प्रान्तमा आएको चिज अर्कोमा नजाने गरी त्यो भाइरसलाई उन्मूलन गर्न खोज्दैछ नि त। त्यो गर्यो के त भन्दाखेरि तपाईँको चाहिँ जनता कर्फ्यू भनेर घरमा सबै क्वारेन्टाइनमा बस्ने, आफै त्यसमा चाहिँ तपाईँको घरबाट बाहिर ननिक्लिने गर्दाखेरि त्यो रोगलाई कन्ट्रोल गर्न केही भए पनि चाहिँ सक्षम भएको छ नि त।
त्यसको पनि टाइम पिरियड हुने रहेछ नि त। फेरि त्यो टाइम पिरियड भन्दा त्यो त आफै नियन्त्रण भएर जाने रहेछ भनेपछि त घरमै चाहिँ नि तपाईँको चाहिँ कर्फ्यू भएरै बस्न सकियो भने पनि त रोग नियन्त्रण गर्न सकियो।
जाने हो हो हो, त्यसले ठुलो छ। तर हामीमा के छ त भन्नुहुन्छ भने त्यो खालको स्थिति देखिएन। हामी सजग हुनुपर्ने हो नि त, त्यो देखिएको छैन, त्यो हाम्रो कमजोरी हो।
हाम्रो कमजोरी होइन त्यो।
त्यो कसैले आएर तपाईँको चाहिँ प्रहरी आएर चाहिँ बन्दुक देखाउँदैमा अथवा लट्ठी देखाउँदैमा अथवा चाहिँ आर्मी आएर देखाउँदैमा मात्रै रोकिनु पर्ने होइन नि त।
होइन, तपाईँले यही प्रसङ्ग जोड्दाखेरि जावलाखेल स्टुडियोमा बस्दा तपाईँ हामी कुराकानी गर्दैछौँ, देश विदेशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ यतिखेर।
हजुर, हो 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 हो
तपाईँको मङ्गल बजारनिर म अहिले आउँदै थिएँ, कार्यालय आउँदै गर्दाखेरि त्यहाँ चाहिँ नगरपालिका महानगरपालिकाको चाहिँ ट्राफिक प्रहरीदेखि लिएर त्यहाँ अरू प्रहरीहरू चाहिँ पसल बन्द गर भन्ने लागिरहेका छन्।
हो
जबकि बन्द गर्नु भनेर भन्ने सरकारले आदेश दिइसकेपछि सरकारको भनाइ चाहिँ नमान्ने, अनि राज्यले चाहिँ सुरक्षित हो भन्दा नमान्ने, अनि रोग लाग्यो भने फेरि राज्यलाई गाली गर्ने भनेको त हामी नागरिकको कमजोरी होइन।
हो हो, हामी आफू देख्दैनौँ।
नागरिक सचेत चाहिँ हुनु पर्दैन।
हो हो, एकदम।
अब
हाम्रो के हो भनेदेखि हामीले आफू हेर्दैनौँ कि आफ्नो कमजोरी त स्वीकार्नै हामी चाहँदैनौँ नि त।
पैसा मात्रै भयो
हामी हाम्रो कमजोरी स्वीकार्न चाहँदैनौँ कि मतलब छैन, मतलब छैन, मतलब छैन।
भनेको यसको अर्थ आफ्नो स्वास्थ्यको पनि मतलब छैन, अर्को छिमेकीको अथवा चाहिँ अर्को कुनै ग्राहकको स्वास्थ्यको
तपाईँ हामी हेरौँ न, नेपालको जुन खालको यो परिस्थितिभन्दा बाहिर रहेर हामीले हेर्ने हो भने हामी एउटा गाडी चलाउँदै, तपाईँ एकछिनको लागि बाइक चलाएर आउनुभयो होला, म गाडी चलाएर आएँ होला, अर्को के गाडी चलाउनु होला अथवा हिँड्नु होला, यहाँ यति बिजी छ मान्छेले एक सेकेन्ड कसैले कसैलाई छोड्दैन। तपाईँ हामीले देखेका छौँ नि। यो हेर्ने हो भने हाम्रो देश नेपाल कस्तो हुन्थ्यो होला सम्झिनुहोस् त। तर के को लागि बिजी भयो भन्दाखेरि अहमतामा हामी हिँडेका छौँ, घमण्डमा हिँडेका छौँ।
घमण्डमा
हामीले लान्छना, अर्कालाई टिका टिप्पणी होइन, तपाईँको चाहिँ समाजमा नेगेटिभ कुराहरू, अर्काप्रति बेमनस्यका कुराहरू हामी त्यस्तो बोल्न सक्छौँ। तर हामीले समाजलाई परिवर्तन गर्नको निमित्त, समाजलाई रूपान्तरण गर्नको निमित्त, आफू परिवर्तन गर्नको निमित्त हामी सच्चिन चाहँदैनौँ कि। यो हाम्रो पहिलो रोग छ कि हाम्रो नेपालको रोग हो यो मानसिक रोग भनौँ अथवा के रोग भनौँ, यो खालको हो, यो खालको रोग छ।
मानसिक रोग हो भनेको यो सबैको यो स्वेच्छाचारी रोग। यसलाई हामीले अन्त्य नगरिकन आफूभित्रको त्यो खराब खालको रोग भन्छ नि यसलाई, म भित्रको घमण्ड अहमताको रोग मैबाट सुरुवात नगरिकन
हो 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 हो, नगरिकन केही हुनेवाला छैन। यहाँ तपाईँ हामीले देखिरहेका छौँ नि। अब हामी अहिले अघि तपाईँले भन्नुभयो जस्तै अब हामी 46 को हेरिसक्यौँ, त्यस पछाडि आएर 62 63को जनआन्दोलन हेरिसक्यौँ होइन, त्यस पछाडि मधेस आन्दोलन हेरिसक्यौँ, 72को विनाशकारी भूकम्प हामीले हेरिसक्यौँ।
मधेस आन्दोलन हेरिसक्यौँ,
अब अहिले तपाईँको चाहिँ यो संसारलाई त्रसित बनाएको विश्वभर फैलिएको यो कोरोना कोभिड-19 हामी हेरिरहेका छौँ।
कोरोना।
हामी यो त्रासमा छौँ नि त। अब यसलाई हामीले रोक्नुपर्छ। रोक्नको निमित्त संयमता अपनाउँदै जानुपर्छ। त्यसको निमित्त सहकारी कर्मीहरू एकजुट हुनुपर्छ र सहकारी नै हो सबभन्दा तलसम्म। एउटा राज्यले आह्वान गर्ने, राज्यले सतर्कता अपनाउने एउटा राम्रो पक्ष हो। तर त्यसलाई कार्यान्वयन गर्ने भूमिका भनेको म त के भन्छु भन्नुहुन्छ भने सहकारीको हेर्नुहोस् त, तल्लो तहसम्म चाहिँ स्थानीय तहको ओडासम्म चाहिँ भएको आधार भनेकै सहकारी हो।
अब
अब त्यस कारणले गर्दा सहकारीले चाह्यो भनेदेखि एकदम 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 अगाडि बढाउन सकिन्छ।
जे पनि हुनसक्छ। रामहरि सर, यहाँले नै भने जस्तै गरी यही आगामी चैत्र 20 गते नेपालमा 63औं राष्ट्रिय सहकारी दिवस हामी मनाउँदैछौँ।
हजुर,
मर्यादित श्रम र पर्यटन प्रवर्धनलाई सहकारी, हाम्रो नारा यही हो नि त।
ओहो
यो वर्ष पर्यटन प्रवर्धन पनि कोरोना भाइरसले गर्दाखेरि स्थगित गर्नुपर्ने अवस्था आयो होइन। त्यसपछि मर्यादित श्रम भनियो, सबै व्यवसाय बन्द छन्, श्रमको पनि स्थगित आयो। त्यो त प्राकृतिक विपत्तिले ल्यायो।
हो
तर जुन हाम्रो नारा उद्देश्य छ नि, तपाईँले अहिले भन्नुभयो नि तल्लो तह, वडा तहसम्म, गाउँसम्म, टोलसम्म भन्नुभयो नि, सहकारी नपुगेको भन्ने ठाउँ छैन।
हो।
र समग्रतः सहकारीमा यति सदस्यहरू छन् भन्ने कुरा, ब्याङ्क वित्तीय संस्थामा यति लाख ग्राहक छन् भन्ने बरु तथ्याङ्क राष्ट्रमा ननिकाल्ला, तर सहकारी महासङ्घले अथवा सहकारी विभागले अथवा सहकारी अभियन्ताले यति हजार सहकारी छन्, यति हजार आबद्ध छन्, यति यति कारोबार छ, यति योगदान छ, यो छ गाउँसम्म टोलसम्म भनेर तपाईँहरू बार बार भनिरहँदाखेरि सहकारीभित्रको पनि सहकार्यता अझै पनि हुन सकेन। बजगाई सर, किन?
अब यस्तो छ, यो के छ भन्नुहुन्छ भने हामी 4 जा 36 वर्ण, यो त साझा फुलबारी छ नि त। फुल त हरेक प्रकारको बगैँचामा फुल फुल्छ होइन, कोही बास्ना आउने फुल फुल्न सक्छ होइन त, कोही अत्यन्त यसो छोयो भने पिरो खालको चाहिँ पिरो दिने फुलहरू हुनसक्छ होइन, काँडा हुनसक्छ।
फुल्छ, कुनै फुलमा काँडा हुन सक्ला,
त्यस कारणले गर्दा यो परिवार भनेको सहकारी क्षेत्रको परिवार भनेको पनि कोही कोही काहीँ काहीँ त्यस्तो हुन सक्ला, तर अभियानमा एक ढिक्का छैन भन्ने विषय जानु हुँदैन। हामी अभियानलाई एक ढिक्का बनाउनै पर्छ। त्यसको निमित्त कसको महत्त्वपूर्ण भूमिका हुन्छ त? लिडरसिपको महत्त्वपूर्ण भूमिका हुन्छ।
अभियानलाई एक ढिक्का बनाएर लिएर जाने काम नेतृत्वको हो। नेतृत्वले त्यो भूमिका निर्वाह गर्नुपर्छ। र मलाई लाग्छ अहिले महासङ्घ हाम्रो त सबभन्दा एपेक्स बडी त त्यहाँ हो नि त, होइन?
महासङ्घ हो,
सहकारीको अभिभावक छाता निकाय त, सर्वोच्च निकाय त भने त हाम्रो राष्ट्रिय सहकारी महासङ्घ हो।
महासङ्घ हजुर।
मलाई आशा छ अहिले अब राष्ट्रिय सहकारी महासङ्घ मार्फत, नेतृत्व मार्फत अब तपाईँको सहकारी अभियान एकजुट हुन्छ भन्ने मलाई लाग्छ। अब यदि एकजुट भएन भनेदेखि अत्यन्त जोखिम त्यहाँनिर हुन्छ, त्यहाँनिर समस्या हुनसक्छ। हामी त मिलेर हो नि त, फुटेर जाने होइन नि त। हामी जहाँसुकै हेरौँ न, इतिहास हेरौँ न, हामी अहिले राजनीतिक कुरा नगरिरहँदा पनि राजनीतिक कुरा गर्ने हो भने पनि त नेपाली काङ्ग्रेस फुट्यो जुट्यो, पूर्व एमाले फुट्यो जुट्यो, होइन? अब तपाईँको चाहिँ माओवादी फुट्यो जुट्यो, अहिले तपाईँको चाहिँ फेरि फुटेका जुट्दै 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 सबै पार्टीहरू अहिले आएको छ नि त। हामी नेपालमै हेरौँ न, हामी अस्ति जुट्यो, नेकपा बन्यो।
अझ माओवादी र एमाले पनि जुट्यो, फेरि नेकपा बने, ठुलो बने।
त्यस कारणले गर्दाखेरि यो समय सापेक्षित हुन्छ कि समयको माग हो नि त। हिजो हामीले चप्पल लगाएका थियौँ होला, अहिले हामीले चाहिँ तपाईँको जुत्ता लगाइरहेका छौँ। यो त समयको माग हो नि त, होइन? हिजो मैले साइकल चढ्थेँ होला, मैले अहिले गाडी चढ्छु, त्यो समयको माग हो नि त।
परिवर्तनको सूचाङ्क पनि त हो नि, होइन?
हो, परिवर्तनको सूचाङ्क हो नि। मिहिनेत गर्नुपर्छ, काम गर्नुपर्छ। हामी त श्रमजीवी हो नि त, काम गर्नु पर्यो नि त। काम गरिसके पछाडि त त्यसको परिश्रम स्वाभाविक रूपमा मिठो हुन्छ नि त।
एउटा भनाइ छ नि, पसिना देऊ पसिना, हिराको हारी म दिन्छु। पसिना त दिनै पर्यो नि त,
हो, त्यस कारणले मैले कहाँनिर भन्न खोजेँ भने अब सहकारी अभियान फुटेर होइन, अब जुटेर हामी जानुपर्छ र सहकारी अभियान जुटेर हामी सरकारसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ र त्यसरी हातेमालो गरेर अगाडि बढ्यौँ भने मात्रै हाम्रा सदस्यको हित हुनसक्छ। हामीले गर्ने त फेरि कहाँनिर त हो भन्दाखेरि सदस्यको हित गर्ने हो नि त। हामीले त सदस्यलाई नै सर्वोपरि ठानेर जाने हो हामीले। यहाँ को नेता को कसको भन्ने होइन, हामीले हाम्रा संस्थाहरूलाई, मेम्बरहरूलाई, जस्तो म अहिले ललितपुर जिल्ला बचत सङ्घको अध्यक्षको नाताले मैले कहाँ हेर्नु पर्यो त, हाम्रो टिमले कहाँ हेर्नु पर्यो, मैले कहाँ हेर्नु पर्यो भन्दा आफ्ना प्रारम्भिक संस्थाहरू बलियो छन् कि छैनन् ललितपुरमा बचत तथा ऋण सहकारी संस्थाहरू बलियो बनाउनको निमित्त लाग्नु पर्यो। म राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालक, मैले के हेर्नु पर्यो, हाम्रो टिमले के हेर्नु पर्यो, हाम्रा 12,000 सदस्यहरू छन् नि त, सबै प्रकृतिका छन् नि त राष्ट्रिय सहकारी ब्याङ्कमा। ती संस्था बलियो भएनन् भने, ती संस्था चाहिँ बलियो भएर आफ्ना सदस्यहरूलाई सेवा दिन सकेनन् भने राष्ट्रिय सहकारी ब्याङ्क बलियो हुँदैन।
कसरी ब्याङ्क बलियो हुँदैन।
त्यस कारणले गर्दा हामीले त्यहाँनिरलाई हेरेर प्लानिङ गर्नु पर्यो, त्यहाँनिरलाई हेरेर हामीले योजना बनाउनु पर्यो, अनि मात्रै हामी सफल हुन्छौँ नि त।
अब यहाँ
अहिले हामीसँग दुई तीनवटा चुनौतीहरू छन्। पहिलो चुनौती के छ त भन्नुहुन्छ भने चलेका संस्थाहरूलाई व्यवस्थित गर्नु चुनौती छ अहिले, नम्बर 1 अहिले हो।
नम्बर 1 हजुर
अझ त्यसमा पनि हामीले सहकारी ऐन 2074, सहकारी नियमावली 2075 अनि त्यस पछाडि तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण, यसलाई हामीले कार्यान्वयन गर्नुपर्ने अवस्था छ नि त अहिले त। हामीले त पहिलो त्यहाँनिर छ, दोस्रो सहकारी संस्थालाई व्यवस्थित गर्नुपर्ने छ हो, तेस्रो तपाईँको गणनामा भएका सहकारी अहिले हामी भनिरहन्छौँ नि हो, एकीकरण गर्नुपर्ने छ।
एकीकरण गर्न भयो, अब
कतिपय निष्क्रिय रहेको छ हेर्नुहोस्, कतिपय सहकारी संस्थाहरू तपाईँको के छ भने चुनावमा मात्रै आउने सहकारी संस्था छ।
दर्ता गर्ने झोले सहकारी भनेको त
झोले पनि नभनौँ, सहकारीलाई झोले भन्दाखेरि त्यहाँ पीडा उत्पन्न हुन्छ। म पनि एउटा सहकारीको मान्छे हो, झोले नभनिकन चुनावमा सक्रिय नभएको निष्क्रिय सहकारी संस्था हो, निष्क्रिय सहकारी संस्थालाई पनि चलायमान बनाउने यो के कसको दायित्व हो त?
तपाईँले चुनावमा मात्रै आउने भने त सक्रिय नभएको हो नि त, त्यो त सहकारी नभए त दुरुपयोग गरे हो नि त,
अभियानको दायित्व हो। अभियान सँगसँगै राज्यको दायित्व हो। राज्यले दर्ता गरिदिएर जन्माइदिने अनि छोडिदिने त होइन नि त, त्यो चल्यो कि चलेन त्यसको मोनिटरिङ गर्नु पर्यो। पहिलो त के हो त भने मोनिटरिङ त सहकारीका सदस्यले गर्ने हो। फेरि यहाँनिर के छ भने हामी अहिले के छ त भन्दाखेरि राज्यले यो गर्दै हुन्थ्यो यो भएन भन्छौँ नि हामी, सहकारीमा राज्यले गर्ने होइन। पहिलो त के हो त भन्दा आफ्ना सदस्यले संस्थालाई के गर्दैछ त, यो सञ्चालक समितिले काम कस्तो गर्दैछ, यसले नीति नियमहरू कस्तो बनाएको छ, कार्यविधिहरू कस्तो छ, साधारण सभा कुन परिपाटीले गरिरहेको छ, हामी त्यतातिर हामी फोकस गर्नुपर्छ कि। अहिले त हामी के भन्छौँ, सरकारले हेर्दैन भन्छौँ, अनि त्यस पछाडि सदस्यहरूले गर्दा पनि त्यो सुध्रेन भने अनि कसले गर्नु पर्यो त? जो तालुकदार निकाय छ त्यसले गर्नु पर्यो।
उसैले अब
अनि पहिलो त तपाईँको अझ के हो त भन्नुहुन्छ भने आफ्ना फेडरेसनहरूले सहयोग गर्नु पर्यो। प्रारम्भिक संस्थालाई उसका फेडरेसन अभिभावक सङ्घहरू कुन कुन हो त त्यसले सघाउनु पर्यो, त्यसले अनुगमन गर्नु पर्यो, उसले अनुगमन गर्नु पर्यो, उसले मोनिटरिङ गर्नु पर्यो।
परि आउँदाखेरि उसलाई सपोर्ट गर्न पर्यो,
अनि त्यति गर्दा सुध्रेन भने त्यही अभियानको साथ लिएर अनि तपाईँको चाहिँ राज्यले के गर्ने हो त?
उसलाई नीतिगत रूपमा कार्य गर्नुभयो।
कारवाही गर्ने हो कि अन्य कारवाही गर्ने हो कि अथवा उहाँहरूलाई चाहिँ सिकाउने हो कि हामीले सिकाउँदा अभियानले सिकाउँदा नपुगे राज्यले सिकाउँदा हुने हो कि, ती विषयहरूमा जानुपर्छ। तर त्यो खालको कमी चाहिँ हाम्रोमा भएको छ भन्ने महसुस गर्दछु म चाहिँ।
अब मधेस यहाँले जुन सहकारीको वर्तमान परिस्थितिलाई जोडेर कुराकानी गर्नुभयो नि, आगामी चैत्र 20 गते नेपालमा 63औं राष्ट्रिय सहकारी दिवस मनाउँदैछौँ।
हजुर
यो वर्ष त अब 25 जनाभन्दा बढी भेला मात्र नभएर घरबाट बाहिर ननिस्कन्छ नि, अब व्यक्ति कर्फ्यूको अवस्था आइसकेको छ।
हजुर,
भनेपछि अब यसलाई कसरी मनाउने योजना छ
यसलाई के छ भन्नुहुन्छ भने मैले अघि पनि भने नि, अब हामीले हाम्रो घरबाट सुरुवात गर्ने हो। अब यो म त अझ यो 25 जना भन्दा बेसी हुनु हुँदैन जुन भनियो नि, के 24 जना हुँदा 22 जना हुँदा चाहिँ नहुने हो त यो?
हो नि? हो, एकभन्दा बढी भएको दुईजना भन्ने बित्तिकै त अर्को साथी त्यो सरिहाल्छ नि त।
हो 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 हो। त्यस कारणले गर्दाखेरि के हो त भन्नुहुन्छ भने अब आफैले घरमा बस्ने, जनचेतनाको विकास गर्ने। अहिले तपाईँको एक घर एक सहकारीका सदस्य नभएको भन्ने नै छैन। हेर्नुहोस्, मलाई लाग्छ सबैको प्रत्येक घरमा एकजना सदस्य हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले त के गर्नुहुन्छ त भनेदेखि त आफ्नो घरमा भएका परिवारहरूलाई मात्रै चेतना फैल्याएर जाने हो भने अहिले हामी त सहकारी दिवसका नारालाई त छँदैछ हामीले व्यवस्थित गर्दै जाने, तर अहिले त हामीले यो कोरोनालाई हामीले कसरी हुन्छ रोकथाम गर्ने उपायतिर हामी सचेत हुने हो नि त।
यसबाट कसरी बच्ने,
यसलाई हो, यसबाट यही बच्ने उपायमा मात्रै जाने हो अहिलेको सहकारी दिवस। अहिलेको तामझामतिर हामी छैनौँ।
त्यहीसँग सम्बन्धित जनचेतनामूलक अभियान मात्रै फैलाउने हो।
हो, त्यही मात्रै गर्ने। अब फोन मार्फत गर्ने हो, फोन मार्फत गर्ने, यसै गरी कृषि टेलिभिजन मार्फत, यसै गरी सञ्चार मार्फत होइन, एसएमएस मार्फत, मोबाइल मार्फत, अब यस्तो विधिमा हामी जाने हो।
प्रचार प्रसार मिडिया अथवा अनलाइन कहाँबाट हुन्छ?
अब आम रूपमा भेला भएर चाहिँ तपाईँको चाहिँ त्यो विषयलाई प्रभावकारी रूपमा लाने हो भनेर हामी अब जायौँ भने ढिला हुन्छ यसले।
सडक परिक्रमा गर्दैमा
हुँदैन हुँदैन। सडक परिक्रमा गरेर त हामीले एउटा अवेरनेस हो नि त, जागरण पैदा गर्ने हो। तर अहिलेको बेलामा जागरण पैदा गर्ने बेला छैन अहिले, होइन भन्नुहोस् त।
फरक ढङ्गले चाहिँ तपाईँको जागरण अभियान सुरु गर्नु पर्यो।
फरक ढङ्गले जानु पर्यो। आफ्नो घरबाट जागरण सुरुवात गरौँ न। सबै घरमा जागरण अभियान सुरु गऱ्यौँ भनेदेखि यहाँ तपाईँको आउँदै आउने
आज प्रायः हात हातमा चाहिँ मोबाइल सेट, घर घरमा इन्टरनेट छ, टेलिभिजन छ, एफएम रेडियो छन्, मिडियाहरू छन्, भनेपछि सामाजिक सञ्जाल पनि छन्।
अनि हो अनि हो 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 त्यसलाई प्रयोग गरौँ।
तपाईँले अघि भन्नुभयो नि सुरुमै सामाजिक सञ्जालले चाहिँ भ्रम फैलाउने खालको कामहरू व्यक्ति पछिका भन्यो नि, तर सामाजिक सञ्जाललाई साँच्चै सदुपयोग गऱ्यो भने त मिनटमा चाहिँ विश्वका सबै कुराहरू बुझ्न सकिन्छ नि।
हो काम गरेछ हो। यही त भने नि, यो हाम्रो के छ भने नेपालीले माल पाएर चाल नपाएको भने जस्तो यहाँ भएको छ कि। यहाँ त चाल नपाएको हो नि त।
चालै नपायो,
के छ त सर हेर्ने, आफूलाई लागेका कुराहरू लेख्ने होइन, के छ त अझ जनमानसलाई शिक्षामूलक चिजहरू लेख्ने हो नि त। अहिले तपाईँको सामाजिक सञ्जाल के भएको छ? सुतेको, उठेको, पहिरेको, हिँडेको, बान्ता भएको, घोप्टेको, उफ्रेको, यस्ता विषयले त्यसले अर्थ राख्दैन, परिवर्तन ल्याउँदैन नि त यसले त।
परिवर्तन पनि ल्याउँदैन। त्यसले एउटा विकृति अथवा समाजमा चाहिँ एउटा विसङ्गति खालको चाहिँ खराब चाहिँ आचरण चाहिँ विकास गर्दै जान्छ।
हो विकास गरेको छ नि त। अहिले हामीले हेर्नु, यसलाई पोजिटिभ रूपमा हेर्दाखेरि यसले कति राम्रो काम गर्छ नि त। यसले त हेर्नु त, सूचना तुरुन्तै थाहा हुन्छ, विश्वको सूचना थाहा हुन्छ। आज कुन साथीले के गर्दै हुनुहुँदो रहेछ तुरुन्त थाहा हुनसक्छ, कुन सहकारी संस्थाले के सचेतना कार्यक्रम गर्यो अथवा के गर्दैछ तुरुन्त थाहा हुन्छ। यस्तो पोजिटिभ चिजलाई दुरुपयोग गर्न थाल्यौँ भनेदेखि अनि वास्तविक रूपमा अनि कानुन आउँछ कि आउँदैन त? अनि कानुन चाहियो भनेर माग गर्नुपर्छ कि पर्दैन? अहिले सबै तपाईँको चाहिँ हेर्नुहोस् कोरोना भाइरसको डाक्टर, मैले हिजो स्ट्याटसमा पनि लेखेको छु, हिजो मैले मेरो फेसबुक वालबाट मैले लेखेको छु, सबै डाक्टरको रूपमा हेर्नुहोस् त्यहाँ सकेका छैन।
नेपाली सबै डाक्टर विश्वले सकेन, विश्व त्यसैमा अभ्यास गर्दैछ, अझै वर्षौँ लाग्छ भन्दैछ त्यसको भ्याक्सिन चाहिँ पत्ता लगाउनलाई तयार गर्नको लागि।
हो अनि
वर्षौँ लाग्दाखेरि कोरोनाले कति मान्छे सिद्धिनु त्यो पनि थाहा छैन। भनेपछि नेपाली सबै डाक्टर
हो डाक्टर, नेपाली सबै डाक्टर, अहिले नेपाली सबै नेता, अहिले सबै नेता अहिले क्रिटिसाइज गर्न कति सजिलो छ हेर्नुहोस् त। अहिले के सरकारलाई क्रिटिसाइज गरेर हामीलाई फाइदा छ? सहकारीका अभियन्ताहरूलाई हामीले क्रिटिसाइज गरेर फाइदा छ? अहिले छिमेकीहरूलाई क्रिटिसाइज गरेर हामीलाई फाइदा छ? नेताहरूलाई क्रिटिसाइज गरेर हामीलाई फाइदा छ? छैन नि त। अहिले त हामी त के हो त भनेदेखि यसको विरुद्ध यो सङ्क्रमणबाट बच्ने उपायहरूमा हामी जानुपर्छ। बरु उपायहरू कहाँ कहाँ पुगेन त, त्यो उपायको खोजी गर्दै त्यो उपाय सिकाउनेतर्फ हामी जानु परेको परेन। आज भर्खरै तपाईँको चाहिँ झन्डै 24-25वटा संस्थाहरूको एउटा सञ्जाल, ललितपुर सहकारी सञ्जाल भन्ने एउटा निर्माण भएको रहेछ। आज 2500 भन्दा बेसी मास्क निःशुल्क रूपमा सर्वसाधारणलाई ललितपुर लगनखेलमा वितरण गर्नुभयो।
वितरण। ल कति राम्रो, कति राम्रो काम।
त्यो कार्यक्रममा म पनि सहभागी थिएँ। हेर्नुहोस् है,
तपाईँले केएमसीको छेउमा मास्क पाउनु भएन, यहाँ सहकारी अभियन्ताहरूले मास्क वितरण गर्नुभयो।
भएन त्यहाँ, हो हो, ल हेर्नुहोस् त,
मैले हिजो कोटेश्वरमै भेटेको थिएँ, एउटा चाहिँ त्यहाँ युवाहरूको सञ्जाल रहेछ, उहाँहरूले चाहिँ आउनु चाहिँ सबैलाई मास्क वितरण।
ल हेर्नुहोस् त्यहाँ, हजुर ल हेर्नुहोस् त, हो यस्तो सेवाको भाव ओर हो।
सामाजिक काम, सेवाभाव, मास्क टन्नु थुपारेर अब यसलाई प्रसङ्ग जोड्न लायक एकैछिन।
हजुर
यतिखेर हामी कोरोनाको सन्तासमा यो देश विशेष कार्यक्रममा छौँ र यतिखेर यो रोगबाट हामी कसरी बच्ने, कसरी जोगिने र जुन ठाउँमा जहाँ जस्तोसुकै अवस्थामा छौँ त्यहाँ तपाईँ आफ्नो घरमा विशेष गरी चाहिँ तपाईँ आफू सुरक्षित भएर बस्नुहोस्, अथवा यसलाई भनौँ कि व्यक्ति नागरिक चाहिँ अब एउटा कर्फ्यू नै हो यो। त्यसैले तपाईँ आफ्नो घरमा कर्फ्यू सम्झेर बस्नुपर्छ। तपाईँ जोगिनुभयो, तपाईँ बच्नुभयो, तपाईँ सुरक्षित हुनुभयो भने भोलिको दिनमा तपाईँले कमाएको नाम, दाम, पद, प्रतिष्ठा सबै समाजले पाउनेछ। यदि तपाईँको स्वास्थ्य नै रहेन भने के पाउनेछ? त्यसैले गर्दाखेरि स्थानीय तह अलिक बढी सक्रिय हुनु जरुरी छ। सहरदेखि धेरै बाहिर फर्केर जानुभएको छ गाउँघरतिर, किनकि यतिखेर गाउँघरमा फेरि केही भइपरि आइहाल्यो भने पनि त्यसको लागि व्यवस्थापन गर्न सक्ने उचित डाक्टर परामर्श लिने अथवा अस्पताल छैनन्, त्यसप्रति पनि सचेतन हुनुहोला। देश यतिखेर कोरोनाको सन्तासमा छ। नेपालीहरू आफ्नो घर घरमा सुरक्षित भएर बस्नको लागि सरकारले आह्वान गरिसकेको छ। अत्यावश्यक सेवाभन्दा बाहेकका त्यो अदालत किन नहोस्, त्यो मालपोत किन नहोस्, त्यो राजस्व कार्यालय किन होस्, सबै बन्द गर्नु भनेर सरकारले बन्द गरिसकेको अथवा बिदा दिइसकेको अवस्था छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू, त्यसै गरी खाद्य पदार्थहरू लगायत मेडिकल क्षेत्रहरू लगायतका अत्यावश्यक सेवा सुविधाहरूलाई सरकारले सेवा सुविधा अत्यावश्यकमा राखिरहेको छ र तीभन्दा बाहेकलाई प्राय तपाईँ कृषि टिभी हेर्दै गर्नुहुन्छ भने यहाँ पुलिस आएको छैन, पुलिसले बन्द गर्नु भनेको छैन, पुलिस नआउन्जेलसम्म व्यापार हुन्छ, यही मौकामा कमाउने हो, परतिर छिमेकीको फल्नाले चाहिँ पसल बन्द गरेको छ मेरै हो भनेर तपाईँले पसल खोल्नु भनेको तपाईँलाई भोलि रोग लाग्दाखेरि तपाईँले यो मौकामा चौका हानेर कमाएको पैसाले तपाईँलाई केही गर्दैन। आज विश्वमै यति शक्तिशाली मुलुकमा त एउटा मन्त्री जस्ता मान्छेहरूलाई रोगले गाँजिरहेको छ, वरिष्ठ पत्रकार जस्ता मान्छेहरूको मृत्यु भइरहेको छ, वरिष्ठ कलाकार जस्ता मान्छेको मृत्यु भइरहेको छ भने सम्पत्तिभन्दा ठुलो कुरो स्वास्थ्य हो। स्वास्थ्यप्रति जहिले पनि सचेत हौँ। र आजको कार्यक्रम हामीसँग राष्ट्रिय सहकारी ब्याङ्कका सञ्चालक, त्यसै गरी ललितपुर जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रामहरि बजगाईं हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अलिकति मैले प्रसङ्ग थोरै पृष्ठभूमिमा जोडेँ।
हजुर
पैसै ठुलो भन्छौँ नि हामी, एउटा गीत थियो कि सरोज नेपालले गीत गाउनुभएको थियो, धनै ठुलो होला भन्थे मन पो ठुलो रहेछ हजुर भने जस्तो, यतिखेर स्वास्थ्य ठुलो पो हो रहेछ हजुर भन्ने भयो होइन?
ओहो, स्वास्थ्य त जहिले पनि ठुलो छ, यतिखेर भन्ने होइन, जन्मेपछि नै पहिलो त स्वास्थ्य नै हो।
स्वास्थ्य नै हो
स्वस्थ भएन भनेदेखि, स्वास्थ्य भएन भनेदेखि अरू केही पनि छैन।
भनाइन्छ नि, स्वस्थ रहनु व्यस्त रहनु,
पहिलो कमाइ नै स्वास्थ्य हो, अरू केही पनि होइन, स्वास्थ्य नै धन हो।
स्वास्थ्य स्वास्थ्य नै धन हो। तर आज हामीले त्यही स्वास्थ्यलाई ख्याल गरेका छैनौँ नि बजगाई सर। तपाईँको अलिकति इतिहास हेरौँ, तपाईँ पनि अलिकति ग्रामीण भएकै जन्मिएर काठमाडौँ प्रवेश गर्नुभयो होइन, त्यसलाई कोट्याएर हेर्ने भने हेर्नुहोस् त, आज भर्खर तपाईँ हाम्रा गाउँघर छरछिमेकमा टोयलेटहरू बन्दैछन् भर्खर, खुल्ला दिशामुक्त होइन, खुल्ला चाहिँ फोहोरमुक्त समाज बनाउनु भनेर भर्खर अभियान सुरुवात भएको छ।
हो हो
तर हामी अनि के भन्छौँ भन्दाखेरि हामी पाठ सिक्छौँ, हामी कुरा गर्छौँ पश्चिमा मुलुकको, हामी कुरा गर्छौँ अमेरिका, जापान, जर्मन, अस्ट्रेलिया होइन। आज नेपाली के भन्दैछौँ भन्दाखेरि बरु त हाम्रो देश नै ठिक रहेछ, हाम्रो देशमै चाहिँ त्यही धुलो छारो माटै ठिक रहेछ भन्छौँ। तर असुरक्षाको हिसाबले हेर्ने हो भने हामी स्वास्थ्यप्रति कहिले पनि जवाफदेही जिम्मेवार हुन सकेनौँ। त्यसले पनि अहिलेको यो रोगले गर्दाखेरि मान्छेमा अलिकति केही परिवर्तन ल्याउला, के अपेक्षा गर्न सकिन्छ
यो त कस्तो हुँदो रहेछ भने नि, तपाईँ हामीले अब म त 35 सालमा जन्मिएको मान्छे, तपाईँले जुन भनिरहँदाखेरि म पनि एउटा ग्रामीण भेगको, म पनि काभ्रे ललितपुरसँगै जोडिएको काभ्रे जिल्लाको पनि ढुङ्खर्कमा जन्मेको विकट ठाउँ नै हो। तर राज्य अब चाहिँ उपत्यकाको हिसाबले सदरमुकामको हिसाबले त नजिकै भयो, तर पनि हामी चाहिँ अलिकति जन्मेको ठाउँ चाहिँ भूगोलको हिसाबले, हावापानीको हिसाबले, हरेक हिसाबले अलिकति ग्रामीण भेगमै थियो। त्यहाँबाट जन्मेको मान्छे मैले 35 साल पछाडिका आफूलाई थाहा भएसम्मको 46 सालको अलिकति आन्दोलन मलाई थाहा छ। त्यस पछाडिका हरेक क्रियाकलापमा थाहा पनि छ, केही सहभागी एउटा नागरिकको हिसाबले केही सहभागिता जनाएको पनि छु।
पनि भन्नुभयो।
र अब यो 72को भूकम्पको बेलाको पीडा हामी सम्झ्यौँ। त्यो बेलामा हामीले हाम्रा परिवारहरू कति गुमायौँ होला होइन, हाम्रा घरहरू सम्पत्तिहरू सारा बिग्रियो होलान्, खत्तम भयो होला। त्यो इतिहास भइरहेको छ नि त। हामी 72लाई सम्झ्यौँ न, अहिले सम्झाउँदाखेरि दुःख आउँछ, घटनाक्रमहरू सम्झिने हो भने आँसु आउँछ, त्यस्ता खालका विपत्ति घटनाहरू आइलाग्यो। अब त्यो घटनाको बेलामा हामीले सम्झेका थियौँ, हाम्रो समाजले सम्झेको थियो, ठुला घरहरू बनाउनु हुँदो रहन्छ होइन। अनि त्यस पछाडि आएर यस्तो खालको चाहिँ फराकिलो ठाउँहरू चाहिँदो रहेछ, जहाँ चाहिँ कि त्यो विपद आइलाग्दाखेरि पनि बस्ने ठाउँहरू वातावरण बनाउनु पर्दो रहेछ भन्ने हामीले त्यो सम्झेका थियौँ होइन।
अब अहिले हामीले के अब त्यो विषयलाई बिर्सिसकिया देख्छु, बिर्सिसकिया देख्छु, बिर्सिसकिया देख्छु, होइन अहिले बिर्सिसकिया देख्छु मैले।
2-4 वर्ष भयो, भूकम्पले अलि हल्लाउन छोडो, सानो सानो भूकम्पले हल्लायो, खासै के असर पारेन
अब अहिले त हामीसँग सरकार त तीनवटा सरकार छ नि, एउटा स्थानीय सरकार, अर्को प्रदेशको सरकार, अर्को सङ्घीय सरकार। हाम्रो त तीनवटा सरकारहरू छन्। अब त्यहाँनिर मैले जोड्दैछु, तपाईँले भन्नुभएको मैले जोड्दैछु। अब के देखियो त भन्नुहुन्छ भनेदेखि अब तपाईँको त्यो बेलालाई बिर्सेर त्यही खालका परिपाटीका घरहरू बन्न थालिसके,
भनेको हिजोका संरचनाहरू ढङ्गले फेरि पुनः पुनः पुनर्निर्माण हुन थालिसके,
फेरि बन्न थालिसके। त्यसलाई मजबुत बलियो बनाएर बनाउने मेकानिजम के हो त, त्यो विषयको हामीले खोजी गरेनौँ हो। अब हामीले के चाह्यौँ त भन्दा ठुला घर, भाडा कति खान पाइएला कि नपाइएला, अब त्यहाँ हाम्रा त्यहाँ मानसिकताहरू, हाम्रा दिमागहरू त्यहाँतिर लागेका छन्। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि मलाई लागेको चाहिँ अब अहिले हामी ओहो यो रोग आउँदैछ भनेका छौँ, अब यसलाई हामी योतिर लाग्दा लाग्दै अब गर्मी पनि भित्रिरहेको छ नि त, कतै डेङ्गुको कारणले फेरि अर्को ज्यान जाने हो कि अर्को महामारी जाने हो कि, हामी त त्यहाँनिर छ नि त, सोच्ने बेला त त्यहाँनिर छ नि त।
अर्को महामारी फैलिँदैन
अब हुँदै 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 जाँदाखेरि यो भयावहबाट हामी रोक्यौँ भने, कन्ट्रोल भयो भनेदेखि, रोक्यौँ भनेदेखि मान्छेले फेरि बिर्सिन्छ। हेर्नुहोस्,
भनेको
अब यो मैले जोड्ने खोजेँ, हो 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 हो, हामीले त्यो त्यो बिर्सिँदै जान्छौँ।
जतिखेर दुख्छ त्यतिखेर हामी सम्झिन्छौँ, घाउ निको हुँदै गएपछि।
हाम्रो त्यो खालको मानसिकतालाई अब बदल्नुपर्छ। मैले त्यहाँनिर जोडेँ, मैले अघि भने नि आफूबाट त्यो सुरुवात गर्नु पर्यो भने मैले यहाँ राज्यले छडी लाएर हुनेवाला छैन कि फलानु निक्लिनु हुँदैन है खबरदार भनियो भने त्यसले राम्रो गर्दैन।
जस्तो यसै प्रश्नमा राम्ररी सर, गाउँघरतिर भूकम्पपछि यही प्रसङ्ग हामीले जोड्यौँ, घर बने कतिपय मापदण्ड अनुसारको रड सिमेन्ट त्यसको चाहिँ डिपिसीको चाहिँ इन्ची जति बनाएर घर निर्माण गर्नुपर्ने भन्ने थियो नि, तर नागरिकहरूले के बुझे त भन्दाखेरि त्यो 3 लाख रुपियाँ दिएको सरकारले दिएको मध्येमा 1.5 लाखको चाहिँ घर बनाएर 1.5 लाख रुपियाँ चाहिँ कुप्लका खाना पायो भने त भन्ने बुझे।
हजुर,
अधिकांश मान्छेले त्यो 1.5 लाख रुपियाँले फेरि मेरो स्वास्थ्य भोलि असुरक्षित होला, मेरो जीवन मेरो परिवार चाहिँ भोलि असुरक्षित हुन्छ कि भोलि अर्को घटना आउन सक्छ भन्ने कुरा बुझेनन्। भनेको यो हामीसँग के चेतनै नभएको कि हामी साँच्चै आर्थिक रूपमा विपन्नको मुलुक भएर हो, अथवा हामीले त्यसलाई नचाहेको हो कि, अथवा छिमेकीले नगरिदिएर त्यो छिमेकीको लैलैमा हामी लाग्ने हो कि, के कारण हुनसक्छ? हामी त्यसलाई कसरी विश्लेषण गर्ने?
मैले अघि पनि भने हाम्रो समाज हामी कस्तो छौँ भन्नुहुन्छ भने मनका त धनी छौँ है, फेरि नेपालीमा साहस छ, भावना छ होइन, हामीसँग हिक्मत छ, हामी पऱ्यो भने लड्न तयार छौँ।
भावना छ
अहिले हामी हेर्नुहोस् त यो बेलामा हामी लड्न खोज्दैछौँ नि त, जुझ्न खोज्या होइन नि त हामी त, होइन।
होइन,
अब त्यसो भएपछि मैले कहाँनिर के जोड्न खोजेँ भनेदेखि यो अवस्थामा हाम्रा नेपालीहरूमा तीन प्रकारका, मैले अघि सहकारीको भने जस्तै हामी नेपालीहरू पनि तीन प्रकारका छौँ, मैले अघि पनि भनिसकेँ। एउटा परिवार कस्तो छ त, बिहान काम गरेर त्यहाँबाट आर्जन भएको चिजले बेलुका घर पार्नुपर्ने परिवार पनि हामीसँग छ, एउटा परिवार त्यो छ।
एउटा
अर्को परिवार तपाईँ हामी जस्तो मध्यम वर्ग, ठिकै छ, खान पुगेकै छ, चलेकै छ होइन, अब समाजलाई सकिन्छ भने केही गर्नुपर्छ कि त भन्ने छ।
ठिकै छ, दुःख सुख
अर्को के छ, समाजसम्म आउन चाहँदैन, मतलब छैन, बिहानदेखि बेलुका हिँडेको छ, समाज के मतलब, समाज मतलब छैन, केही छैन, पैसा मात्रै मतलब छ।
मतलब छैन उसलाई,
अघि भने जस्तो व्यवसाय गर्नु परेको छ अथवा के छ, कालाबजारी गर्नु परेको छ कि अथवा के छ, त्यहाँनिर मात्रै छ। अब हो अब त्यस कारणले गर्दाखेरि मैले कहाँनिर जोडेँ भने अघि भनेको जुन थियो नि, जो गरिब विपन्न व्यक्तित्वहरू जो हुनुहुन्छ, हाम्रो नेपाली नागरिकहरू जहाँ हुनुहुन्छ, उहाँहरूको मनमा के हुन्छ त भने राज्यले क्षति भइसक्यो, अब राज्यले 3 लाख दिएको छ, त्यो 3 लाखमा सानो एउटा टुकडी बनाएर बाँकी पैसा केही खर्च गर्न पाए हुन्थ्यो, मेरो बच्चाहरूलाई पढाउन पाए हुन्थ्यो होइन, राम्रो लुगा लगाइदिन पाए हुन्थ्यो भन्ने जो चाहना हुन्छ नि, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ पैसाको अभाव हो।
आज कति कारोबार भोलि कति कारोबार कति के गर्ने।
त्यो व्यक्तित्वहरूलाई पैसाको अभाव हुनु स्वाभाविक हो, स्वाभाविक रूपमा लिनुपर्छ। नत्र भने मैले जहाँ पनि भन्ने गरेको छु, तपाईँ हामीले हेरौँ अहिले जनताले के जान्न चाहन्छन् भनेदेखि सरकारले अब यो शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गरिदिनुपर्छ कि।
तपाईँले अघि भने जस्तै गरी
हेर्नुहोस् है, अब तपाईँको के छ भन्नुहुन्छ भने अहिले तपाईँ हामी हेरौँ न त, एउटा बच्चा पढाउनु पर्यो भने लाइन तपाईँको 4000 5000ले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू परीक्षामा भाग लिनु परेको छ विद्यार्थीलाई। हेर्नुहोस् त, सजाय भएको छ कि छैन? सजाय भएको छैन, महँगो महँगो हो, शिक्षा लिन पाएको छैन,
म पढ्छु राम्रो शिक्षा लिन्छु भन्दाखेरि पैसा भयो शिक्षा पायो, पैसा भएन शिक्षा पायो पाएन।
पैसा तिरेर पनि शिक्षा छैन, त्यो खालको छ नि त। अनि कतिपय स्कुलहरूमा राम्रो शिक्षा छ, त्यहाँ विद्यार्थी छैन। हेर्नुहोस् त, भावना छ राम्रो। मैले अस्ति एउटा मैले उसमा सामाजिक सञ्जालमै मैले हेरेको थिएँ, खोटाङमा यति राम्रो स्कुल रहेछ कि त्यहाँ तपाईँको प्र्याक्टिकल सिकाउने। कृषि भने के हो त? गोड्ने, रोप्ने, काट्ने, खनजोत गर्ने, त्यो सबै सिकाउने स्कुल खोटाङमा रहेछ। हेर्नुहोस् है, मलाई एकचोटि हेर्न जान मन लागेको छ त्यो स्कुल। हेर्नुहोस्, अब हामी के छ भने अब
हाम्रो मदन दाई त्यसमा सहभागी हुनुहुन्छ
हो ल एकदम राम्रो स्कुल है, म पनि जान्छु भवानीजी, मलाई पनि लिएर जानु होला कुनै दिन, तपाईँ हामी जाउँ। अब यस्ता अब तपाईँको के छ भने प्र्याक्टिकलतिर हामी जानु पर्यो कि अब हामी के गर्ने हो त, त्यतातिर चाहिँ हामीले लिएर जानुपर्छ। त्यो स्थिति भएको कारणले गर्दाखेरि अब हामीले त्यस्ता खालका व्यक्तित्वहरूलाई जो विपन्न हुनुहुन्छ ती विपन्नहरूलाई चाहिँ अलिकति प्रवर्धन गर्नु पर्यो कि। प्रवर्धनको काम कसले गर्ने त भन्दाखेरि अब आउँछ सहकारीले गर्ने।
सहकारी। हजुर
मैले त्यहाँनिर जोड्न खोजेँ कि प्रवर्धनको काम कसले गर्ने त? सहकारीले गर्ने। अब सहकारीले के गर्नु पर्यो त? आफ्ना सदस्यको हितमा जानु पर्यो। तर धेरै सहकारी
यसैको बजाएँ सर,
संस्थाहरू सदस्यको हितमा गएका छैनन्।
यसैलाई बजाएँ सर, म अझ जोडिदिन्छु मैले।
र
सहरमा पुँजी छ, गाउँमा संस्था छ अथवा उत्पादन गाउँमा छ भनेपछि सहरको पुँजी र गाउँको उत्पादनलाई जोड्ने क्रमको माध्यम भनेको त सहकारी नै हो नि।
हो
फेरि त्यो क्रममा चाहिँ अब सहकारी लाग्नु पर्दैन
हो हो होइन, लाग्नुपर्छ। अब यसमा त्यति सजिलो पनि छैन। फेरि हेर्नुहोस् है, यहाँ हाम्रा नियम कानुन त छन् नि त। नियम कानुन यति झन्झटिलो छ होला, हामीले 2048 को ऐनलाई टेकेर हामी आयौँ। अब 48 को ऐन केही अपुरो भयो भन्ने तपाईँ हामी सबैको हो नि त। तपाईँ पनि त सहकारी कर्मी हुनुहुन्छ। तपाईँ हाम्रो चाहनाले चाहिँ यो अलिकति यसलाई परिष्कृत गरौँ, अलि संशोधन गरेर अलि राम्रो ऐन बनाउँ भनेर लागि तपाईँ हामी सबै लाग्यो नि त, अभियान लाग्यो। अब ऐन आइपुग्यो, ऐनमा राम्रा विषयहरू पनि छन्, ऐनलाई हामीले स्वागत पनि गर्नुपर्छ, राम्रो विषय छ, ऐन प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। कतिपय कुराहरू कस्तो छ त भन्नुहुन्छ भने, जस्तो तपाईँले भन्नुभयो पुँजी कहाँ छ त? यहाँ उपत्यकाभित्र छ नि त पुँजी त। पुँजी कहाँ छ? सहरी इलाकामा छ, चाहे जुनसुकै ठाउँमा होस् न, सहरमा चाहिँ पुँजी हुन्छ।
सहरी इलाका, त्यसलाई गाउँसम्म लानु पर्यो। अब
हो, अब गाउँसम्म लानको निमित्त हामीले हेरौँ त हाम्रो ऐनमा कहाँनिर छ। एकछिनको निमित्त कार्यक्षेत्रले रोकेको हुन्छ, अर्कोतिर काहीँ लगानी गर्न पाइँदैन भनिएको छ, कहाँ लगानी गर्ने? एकछिनको लागि तपाईँले ओखलढुङ्गामा राम्रो काम गर्दै हुनुहुन्छ होइन, कृषि त्यहाँ काम गरिरहनु भएको छ भनेदेखि एकछिनको लागि मैले प्रारम्भिक संस्थाले पैसा हामीसँग छ, सेयर पुँजीलाई नमासिकन जगेडाको सेयर पुँजी मजबुत छ भनेदेखि यो संस्थाले त्यहाँ लगानी गरौँ न त भन्न पाइँदैन। हेर्नु अहिले कानुनले छ, कानुन त्यो छ नि त।
कानुन पाइएन भनेको त
त्यस कारणले गर्दाखेरि हामीले चाहेर पनि गर्न खोजे जस्तो पनि भएन, पर गर्नुपर्छ त, किन समय सापेक्ष गर्नु पर्यो, त्यसको निमित्त हामी लागिरहेका छौँ।
त्यो ऐनलाई संशोधन गर्नु पर्यो तपाईँको भनाइ समय सापेक्ष भनेको त बुझ्नु अब सहकारी मार्फत आर्थिक समृद्धि अथवा सहकारी मार्फत समाजलाई चाहिँ समुन्नत नयाँ नेपाल निर्माण गर्ने जुन दिशामा सरकार लाग्दै गर्दाखेरि सुखी नेपाली समृद्ध नेपाल भन्दाखेरि त समृद्धि सहकारीको माध्यमबाट तब हुन्छ। तपाईँले भने जस्तो यी कुराहरूलाई पनि त परिमार्जन गर्दै पुँजीलाई विकेन्द्रीकरण गर्नु पर्यो, उत्पादन गरेर केन्द्रसम्म ल्याउनु पर्यो।
हो, यसलाई परिमार्जन गर्नुपर्छ। हो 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 हो
किनकि आज पनि हामी बाहिरबाट आयातित कृषि उत्पादनमा परनिर्भर भएर बाँचिरहेछौँ होइन।
हो। अब यसैमा मैले जोडेँ के छ त भन्नुहुन्छ भने अहिले हामीसँग हेर्नुहोस् त सरकार स्ट्रङ सरकार छ, हामी को कतातिरको भन्ने नजोडौँ, अब हामी राजनीतिक जोसुकै होस्, हो स्ट्रङ सरकार छ।
5 वर्ष एक ढङ्गले काम गर्न पाउनु सरकार छ,
अनि सहकारीको मन्त्री हामीले पाएका छौँ, उहाँ पनि मन्त्रालय छुट्टै छ।
मन्त्रालय छुट्टै छ, सचिव पनि त फेरि सहकारी बुझेकै मान्छे आउनु भएको छ अहिले।
हो, सहकारी बुझेकै मान्य मन्त्रीज्यू सहकारीलाई अत्यन्त माया गर्ने र पोजिटिभ एटिच्युड भएको मान्छे हुनुहुन्छ। त्यसै गरी सहकारीको सचिवज्यू पनि सहकारी बुझेकै अहिले जानुभएको छ, पहिला पनि हुनुहुन्थ्यो, पहिलाका सचिवज्यू पनि बुझ्न खोज्नु भएको थियो, गर्नु पनि भएको थियो।
पूर्व रजिस्ट्रार हुनुहुन्थ्यो, सहकारी राम्रो बुझ्नु भएको
त्यस कारणले गर्दा मैले कहाँनिर जोडेँ भनेदेखि यो बेलामा छिटोभन्दा छिटो ऐनलाई संशोधन गर्दै उत्पादनलाई जोड गर्दै अब हामी त आर्थिक समृद्धि त्यहाँनिर हुन्छ कि अब हो
भनेपछि त उत्पादनलाई जोड दिने खालको, पुँजीलाई चाहिँ सहर र गाउँसँग जोड्ने खालको
त्यो हो त्यो खालको हुनु पर्यो। त्यसको निमित्त के हुनु पर्यो? ऐन बाधक हुनु भएन। मैले जहाँ पनि भन्ने गरेको के छु भनेदेखि हो, मैले जहाँ पनि भन्न गरेको छ के भन्ने गरेको छु भनेदेखि जहाँ तपाईँको चाहिँ जनताका पैसा चलाउन पाइँदैन, सदस्यका पैसा भनेको त रेखदेख गर्नको लागि राखिएको हो नि त, त्यो त अर्काको पैसा हो नि त, जनताको सदस्यको पैसा हो।
नीति र नियमले काम गरेर धखलेर पाउनु पर्यो।
सदस्यको पैसालाई मोजमस्तीको रूपमा, सदस्यको पैसालाई अपचलन गर्ने, सदस्यको पैसालाई लगेर विभिन्न ठाउँमा लगेर हाल्ने यदाकदा सुनिएको छ नि त, त्यसलाई निरुत्साहित गर्नुपर्छ, त्यो गर्नु हुँदैन। तर कहाँनिर चाहिँ गर्न पाइयो त भने यदि संस्थाको जगेडा कोष स्ट्रङ छ, हो सम्पत्ति छ, उसको सेयर पुँजी स्ट्रङ छ भनेदेखि त्यसको पनि 10% हो कि 20% हो कि हो, एउटा बनाएर लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्छ।
उसँग कमाएको छ, सम्पत्ति छ भने कति हो कि मापदण्ड एउटा बनाएर
यदि त्यो गरिएन भने हामीले आर्थिक समृद्धि भनेको नारामा मात्रै सीमित हुन सक्छ, व्यवहारमा हुँदैन।
नारा मात्रै व्यवहारमा हुँदैन। समय दिनुभयो, आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद सर।
हस्, धन्यवाद। यहाँले मलाई पनि केही कुराहरू बोल्ने अवसर प्रदान गर्नुभयो र मेरा कुरालाई पनि जनता सामु सम्प्रेषण गर्ने वातावरण बनाइदिनु भएकोमा कृषि टेलिभिजनको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रम कोरोनाको सन्तासमय देश विशेष कार्यक्रममा तपाईँले आजको कार्यक्रमबाट केही न केही पक्कै जानकारी पाउनुभयो। जो सहकारी क्षेत्रमा हुनुहुन्छ अथवा वित्तीय कारोबार गर्नुहुन्छ, यो सङ्क्रमणकालीन अवस्थामा सबैजना सुरक्षित भएर आफ्नो घरबाट हुन्छ कि कार्यालयमा अत्यावश्यक कारोबार गर्नको लागि मात्रै आउनु होला, अनावश्यक रूपमा अफिसमा आउने अथवा बुझ्न आउनु छ, यो गर्न आउनु छ, यो त्रासभन्दा अलिकति पछाडि यो मुक्तिबाट, यो समस्याबाट अलिक मुक्ति भएपछि मात्रै आउन जान सहज गर्नु होला, एउटा जानकारी पनि गराउन चाहे। सँगै समृद्ध देश नेपाल निर्माण गर्ने भने कानुन बाधक छन्, कानुनलाई फुकाउनु पर्यो, व्यवहार बाधक छन्, व्यवहारलाई फुकाउनु पर्यो र इच्छा शक्ति छ, इच्छा शक्तिलाई व्यवहारमा उतारेर हामी आफ्नै देशलाई धनी बनाउन हामी आफै सक्रिय हुनु पर्यो र मैबाट सुरुवात गर्नु पर्यो यदि परिवर्तन चाहन्छौँ भने। आजको कार्यक्रम यति नै। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी शरण बिदा हुन्छु। नमस्कार, जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।
विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय हस्पिटल समिट हस्पिटल निम्न सेवाका साथमा हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा। यस सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक कान घाँटी आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हाड जोड्ने।